गयो ज्यान जाला
आहै
सुपारी कलाकारको कपिराइट र कलाकारको सेन्सर बोर्ड त्यो सरकारले नगरुन्जेलसम्मलाई कलाकारको मैले देखेको चाहिँ कलाकारको भविष्य देख्थिनँ। गयो ज्यान जाला
आहै
सुपारी जाइको माला, सुपारी जाइको माला, सुपारी जाइको माला, सुपारी जाइको माला।
आहा आहा
मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ।
अरे वाह।
आएको जन्ती आफ्नै साली बसी छ कान्ति। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ। धन्यवाद। तुलसी इन्टरटेनमेन्ट हेरेर बस्नुहुने समस्त दर्शक महानुभावहरूमा म अभय ढुङ्गेलको नमस्कार।
तपाईँ लामो समयदेखि नेपाली सङ्गीत क्षेत्रमा हुनुहुन्छ। युएस आएको कति वर्ष भयो तपाईँ?
अब म ठ्याक्कै 10 वर्ष भयो, 2008मा आएको।
हो, एक दशक भइसक्यो।
हजुर।
तपाईँको लास्ट तपाईँले चिनाउने अभय ढुंगेल भन्ने चिनाउने गीत कुन थियो?
विशेष त मेरो गीत भनेको पूर्वेली लोकगीत गाउँछु म।
हजुर।
अनि मलाई अभय ढुंगेल भनेर अलिकति चिनाएको चाहिँ सुपारी जाइको माला र मनपर्ने एउटा साली छ भन्ने गीत हो।
ओहो, सुपारी जाइको माला, वाउ, यो वान अफ the मेरो बेस्ट सङ पनि हो यो सुपारी जाइको माला।
धन्यवाद।
त्यो सुपारी जाइको माला टक्कै स्थायी जाओस् न।
हे सुपारी जाइको माला गयो ज्यान जाला,
आहै
सुपारी जाइको माला, सुपारी जाइको माला, सुपारी जाइको माला, सुपारी जाइको माला।
आहा आहा
यो कान्छीलाई लाने मै हो गए यो झन्झाला, गए यो झन्झाला हो साइलो गए यो झन्झाला। Thank you.
Okay, wow, यो त एकदमै हिट सङ हो यो त। I think मेरो विचारमा अहिले पनि यो गीत त्यति नै बज्छ र त्यत्तिकै मन पराइन्छ र कहिले पनि पुरानो नहुने गीतहरूमा पर्छ यो गीत।
हजुर हजुर, धन्यवाद।
किन अहिले नेपाली साङ्गीतिक क्षेत्रमा नयाँ केही काम गरिराख्नु भएको छैन?
यहाँ चाहिँ अब अलिकति साङ्गीतिक माहौल, साङ्गीतिक जीवन जति पहिला नेपालमा पाइन्थ्यो त्यो यहाँ बिल्कुलै छैन। किनभने यहाँ पहिलो कुरो टाइम नै पाइँदैन र अर्को कुरा जुन हामीसँग क्रिएसन गर्ने वातावरण पनि हुँदैन।
हजुर हजुर।
अब जति सक्दो चाँडो नेपाली दर्शक, नेपाली मेरो श्रोताहरूलाई सिर्जनाहरू त छन्, अब जति सक्दो चाँडो चाहिँ म यहाँहरू समक्ष ल्याउने कोसिस गर्दैछु।
के छ युएसको के हो जीवन, के हो कलाकारको लागि युएस राइट ठाउँ हो या गलत ठाउँ हो?
अब सर्जक
एउटा सर्जकको लागि, एउटा सिर्जना गर्ने मान्छेको लागि।
कस्तो भने अब हाम्रो गीत सङ्गीतको क्षेत्र एकदम साँघुरो भएको हिसाबले गर्दाखेरि, साँघुरो भएको कारणले हाम्रो गीत सङ्गीतले हामीले पर्याप्त पुग्दैन। त्यसले गर्दा हामीले अर्को काम गर्नुपर्ने हुन्छ। र किनभने जति हामीसँग काठमाडौँमा हुँदाखेरि हामीसँग धेरै साङ्गीतिक क्लबहरू, साङ्गीतिक तपाईँको चाहिँ जस्तो अब भनौँ न अब राष्ट्रिय नाचघर, प्रज्ञा भवन हुन्छ नि, अब कमलाजीको, हामीसँग एउटा त्यस्तो खालको वातावरण पनि छैन कि, एउटा छैन होइन। अनि अब एउटा सिचुएसन मिल्दैन त्यसको लागि, सङ्गीत सिर्जना गर्नको लागि एउटा ठाउँ पनि हुँदैन होइन।
ओहो,
अब दिउँसो रियाज गऱ्यो भने राति आएर मान्छे सुतेर आउँछ छेउमा होइन।
त्यो गर्नै मिल्दैन।
यो कारणले पनि अलिकति अप्ठ्यारो भएको हो। अब तर पनि त्यो जति सक्दो चाँडै हामी एकदम चाँडो ल्याउँछौँ।
किन गीत नर्मल्ली कलाकारहरू युएसमा आइसके पछाडि हरायो, गायब भयो भन्ने जुन आरोप लाग्छ र नेपाली गीत सङ्गीत क्षेत्रमा खासै माया पनि गर्दैनन् दर्शकले पनि, विदेशमा छ भनेपछि याद नगरे जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि नेपालमा एकदम म्याक्सिमम् मिडियाहरू भए, त्यसको कन्ट्रोल छैन होइन, सेन्सर बोर्ड छैन। अनि तपाईँ र हामीले दुःख गरेको गीतहरू कति मिडियाबाट बज्छन् कतिबाट बज्दैन, त्यसको लेखाजोखा पनि छैन।
छैन।
पहिला एउटा रेडियो हुन्थ्यो, अब त्यो रेडियो सबैले एउटै रेडियो सुन्थे, त्यसमा चाहिँ के हुन्थ्यो भने मेरो गीत बज्यो बजेन त्यो थाहा पनि हुन्थ्यो होइन, अब श्रोता दर्शकबाट पनि त्यो पनि आउँथ्यो। अब अहिले त्यो लगभग कति 900 हजारवटा कति छ एफएमहरू होइन, अब त्यसमा कहाँ बज्छ के बज्छ त्यो थाहा पनि हुँदैन होइन।
हजुर।
अब अर्को एउटा सजिलो माध्यम चाहिँ के भएको छ भने हामीसँग युट्युबको कारणले गर्दा चाहिँ अब युट्युबको हामी आफ्नै एउटा एकाउन्ट खोल्न सक्छौँ। हामीलाई मनपर्ने हामीलाई खोज्ने दर्शकहरूले चाहिँ जो उहाँहरूसँग युट्युबसँग उहाँहरू चाहिँ नजिक हुनुहुन्छ उहाँहरूले त खोज्नु पक्कै पनि हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँको अर्को एउटा गीत सुनाइदिनु न।
मैले अर्को एउटा कम्पोज गरेको गीत चाहिँ मेरो बुवाले गर्नुभएको गीत हो। मेरो बुवा पनि लोकगायक, पुरानो लोकगायक हुनुहुन्छ नवीन ढुङ्गेल। उहाँको गीत चाहिँ उहाँलाई चिनाउने गीत चाहिँ माछी मार्ने गीत हो।
त्यो गीतको गायक हुनुहुन्छ बुवा, अहिले बुवा कहाँ हुनुहुन्छ?
हजुर, नेपालमा हुनुहुन्छ।
एउटा ल गीतमा तपाईँको आफ्नो।
हजुर, मेरो कम्पोज गीत हो त्यो, यहाँहरूले सुन्नुभएको होला। अलिकति हामी यो रेस्टुरेन्टमा छौँ, अलिकति हल्ला भएको छ, त्यसको लागि यहाँहरूसँग क्षमा माग्छु म। ए नौलो गाउँमा आएको जन्ती आफ्नै साली बसी छालु कन्ती, मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ।
अरे वाह,
आएको जन्ती आफ्नै साली बसी छालु कन्ती, मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ। धन्यवाद।
वाह, तपाईँ यति राम्रो कम्पोज, यति राम्रो शब्द, यति राम्रो नेपाली लोक सङ्गीत, नेपाली लोक भाकालाई अँगालेर हिँडेको मान्छे। म मेरो तर्फबाट चाहिँ म तपाईँको के भन्छु भने कन्टिन्यू रेकर्डिङ गर्नुहोस्। जीवनमा मरेर जाँदा लाने भनेको केही पनि छैन, रहने के हो, एउटा कृति हो।
हस्, thank you, thank you. केही पनि छैन, कीर्ति मात्र हो।
तपाईँ युएसमा सन्तुष्ट हुनुहुन्छ?
अब कस्तो भने यो भनेको एउटा अपर्च्युनिटी भएको ठाउँ पनि हो। अब वास्तवमा नेपालको अहिले जुन एउटा माहौल छ, अहिलेको जुन अवस्था छ, परिवेश छ, त्यो यहाँहरूले मनन गर्नुभएको कुरा हामीलाई राजनीतिको कारणले, राजनीतिक अस्तव्यस्तताको कारणले गर्दाखेरि कतिपय मान्छेले नचाहँदा नचाहँदा पनि देश छोडेर हिँड्नुपर्ने अवस्था भएको छ। यो हामी सबैको एउटा दुःखद कुरा हो। र जुन सर्जकको लागि चाहिँ नेपालमा अहिलेसम्म कुनै पनि कानुन बनेन। मेरो अझै पनि आग्रह चाहिँ के भनेदेखि कलाकारको कपिराइट र कलाकारको सेन्सर बोर्ड त्यो सरकारले नगरुन्जेलसम्मलाई कलाकारको, मैले देखेको चाहिँ कलाकारको भविष्य देख्थिनँ। किनभने अहिले पनि म यो जुन यो तुलसी इन्टरटेनमेन्टको म मार्फत यहाँ के एउटा अनुरोध गर्छु भनेदेखि जुन पानको पात भन्ने गीतको सर्जक, पानको पात भन्ने गीत कसलाई थाहा छैन होला, त्यो पानको पात गीत कतिचोटि बज्यो होला मिडियामा।
एकदमै।
सरकारले त्यो गीत बापत 50 पैसा मात्र सर्जकको नाममा त्यो पैसा राखिदिएको भएदेखि चाहिँ यतिखेर कलाकारको एउटा जुन हामी यहाँ देख्छौँ तपाईँको चाहिँ बब मार्लीको फाउन्डेसनमा अहिले उहाँको पनाती नातिहरू यति,
भनेपछि राज्यले कलाकारलाई हेरेको छैन र सिस्टममा छैन।
मेरो भनाइ त्यो सिस्टम बसालिदिनु पर्यो होइन।
त्यो भयो भने चाहिँ नेपाली कलाकारहरू विदेशिनेबाट रोकिन्छन्।
कुनै पनि सिर्जना भएका सर्जकहरू, कलाकार, खेलाडीहरू कुनै पनि चाहिँ विदेशीहरू पर्दैन। तर त्यो सरकारले एउटा,
तपाईँ सन्तुष्ट हुनुहुन्छ यहाँ अमेरिकामा?
मैले एउटा के छ भनेदेखि एउटा हामीले चाहिँ कस्तो भने हामी यहाँ काम गर्छौँ, काम गर्दा गर्दै पनि यहाँको एउटा जुन सरकारको एउटा छ नि तपाईँको शैली छ नि, सिस्टम, त्यो सिस्टम पनि हामीले एउटा अध्ययन गर्ने हामीले एउटा अपर्च्युनिटी पाएको छौँ।
सिस्टम।
कलाकारलाई कसरी व्यवस्थित गर्न सकिन्छ होइन, कपिराइट के हो होइन।
भनेपछि तपाईँ भविष्यमा गएर नेपालमा गएर गीत सङ्गीतको लागि काम गर्नुहुन्छ?
एकदमै त्यो मेरो एउटा सपना हो। मेरो चाहिँ कुनै पनि कलाकारहरूलाई अभावमा मर्नु नपरोस्, ताकि हिजो तपाईँको झलकमान गन्धर्वको म मलामी गएको छु, 100 रुपियाँ मैले दिएको छु।
वाउ।
यो देशले बनाएको गहना।
ओहो।
तपाईँको गोपाल भुटानीको घर बनाउनलाई एउटा इँटा किन्नलाई मैले चाहिँ तपाईँको राजेन्द्र खड्की जो त्यसको अभियन्ता हुनुहुन्थ्यो, राजेन्द्र खड्कीलाई एउटा इँटा किन्नलाई मैले पैसा दिएको छु। त्यो हामीसँग एउटा हार्दिकता छ।
ओहो, त्यो चाहिन्छ, त्यो आत्मीयता चाहिन्छ।
तर देश होइन।
नेपाली सङ्गीत क्षेत्रले अभय ढुङ्गेललाई कहिले पनि बिर्सिने छैन। एउटा इतिहासको पानामा एउटा नमेटिने नाम हो Abhay Dhungel. So thank you so much, कुरा गरिदिनु भयो तुलसी इन्टरटेनमेन्टको लागि। लास्टमा केही दुई शब्द राखेर एउटा गीत गाएर बिदा माग्नुहोस् दर्शकहरूसँग।
जुन गीत हो यो 2057 सालमा चाहिँ हामीले रेडियो नेपालमा गाएको थियौँ, जुन गीतबाट मैले स्वर परीक्षा पास गरेको थिएँ।
हजुर।
त्यो गीत सुनाउँछु, त्यो पूर्वेली गीत। हिउँचुलीको हिउँको पानी, हिउँचुलीको हिउँको पानी, दुई हातले पिउला हजुर, दुई हातले पिउला हजुर। यति राम्रो लर्के जोबा, यति राम्रो लर्के जोबा, तैमोरीलाई दिउला हजुर, तैमोरीलाई दिउला हजुर।
ओके।
धन्यवाद।